कालेबुङ प्रगति युवा संघको भालुखोप स्थित दलमान खेल मैदानमा 18औं स्थापना दिवस सम्पन्न गरिएको छ। कार्यक्रममा मुख्य अतिथिको रूपमा रणवीर तामाङ, भालुखोप पञ्चायत सचिव उपस्थित रहेका थिए भने अन्य अतिथिहरू विदुर राई लगायत भालुखोप भित्र पर्ने 44वटा संघ संस्थाका सभापति, सचिव उपस्थित रहेका थिए। उक्त कार्यक्रमको थप जानकारी कालेबुङ प्रगति युवा संघ अध्यक्ष प्रदीप राईले दिएका छन्।
र आज है 12 फेब्रुअरी 2020 को दिन कालेबुङ प्रगति युवा वेलफेयर सङ्घको जुन चाहिँ यो 18औं स्थापना दिवस भइरहेको छ र यो स्थापना दिवस आज हामी एकदमै खुसी भएको छौँ।
लागि 5 रुपियाँ मेम्बर फी दिनु पर्थ्यो, उठाएका हौँ। अनि मासिक शुल्क 1 रुपियाँ गरेर उठाउने गर्थ्यौँ।
आज हाम्रो कालेबुङ प्रगति युवा वेलफेयर सङ्घ युवा झुन्डको यो जुन चाहिँ युवा सङ्घ छ यसलाई 18 वर्ष पुरा भइरहेको छ र योपालि चाहिँ हामीले गत वर्षहरूमा भन्दा धेरै भिन्न तरिकाको कार्यक्रम गरेको छौँ।
त्यो समय आजभन्दा 47 वर्ष अगाडिको कुरो हो। समय पनि लाटै थिए। त्यो समय हामी पनि लाटै थियौँ, लाटै पाराले चलेर आयौँ है।
र कसरी भन्दाखेरि चाहिँ गत वर्षहरूमा हामीले एउटा यहाँ बाटो नहुँदा, यहाँनिर कुनै किसिमको सुविधाहरू नहुँदा पनि धेरै दुःख गरेर 2002 सालदेखि नै सांस्कृतिक कार्यक्रम अनि ठुल्ठुला हाम्रा व्यक्तिहरू बोलाएर धेरै धेरै कार्यक्रमहरू गरेको छौँ है।
गाउँमा कतिवटा दुःखदायी घटनाहरू पनि हामीले सम्हालेर ल्यायौँ। बीएसएस बाल सुधार सङ्घले अहिलेको जति पनि प्रगति वेलफेयर सङ्घ चलाउने हाम्रा भाइ बहिनी छोराछोरीहरू त जन्मिने प्रश्नै थिएन त्यतिखेर, समय लाटो थियो है।
र योपालि चाहिँ हामीले अर्कै तरिकाले गरेको छौँ। कसरी भन्दा चाहिँ योपालि हामीले ठुला ठुला व्यक्तिहरू बोलाएको छैनौँ है, ठुला ठुला कोही पनि बोलाएको छैनौँ र जति पनि बोलाएको छौँ सम्पूर्ण भालुखोप, जति पनि भालुखोप छ, छोटा भालुखोप, बडा भालुखोपको जति पनि क्लबहरू छ है, र हामीले जम्मा 24वटा क्लबलाई बोलाएर प्रेसिडेन्ट, सेक्रेटरी र एक्जिक्युटिभ मेम्बर्सलाई बोलाएर यहाँ कार्यक्रम गरिरहेको छौँ।
अब त्यो समयमा हाम्रो गाउँमा अहिलेको जस्ता सुविधाहरू थिएन। हाम्रो गाउँमा मात्र नभएर सबै गाउँहरूमा गाडीको बाटो थिएन, डम्बर चोकबाट हिँडेर आउनु पर्थ्यो, बत्तीको व्यवस्था थिएन, टुकीमा बस्नु पर्थ्यो धिप्रीमा।
र भालुखोपलाई मात्रै नभएर साङ्सेमा पनि हामीले मुना सङ्घ खामदुङ अनि दिगो सङ्घ खामदुङलाई बोलाएर गरेको छौँ।
अहिलेको जस्तो मोबाइल फोन थिएन, ल्यान्डलाइन धरी पनि थिएन त्यो समयमा।
र आजको हाम्रो यसरी कार्यक्रम गरिरहेको छौँ।
अहिले पो सजिलो छ।
र आजको हाम्रो मुख्य कार्यक्रम गर्नुपर्ने चाहिँ के हो भनेदेखिलाई चाहिँ आज हामीले धेरै धेरै सिङ्गरहरू लिएर गत वर्षहरूमा कार्यक्रमहरू गरिरहेको छौँ।
लु तल्लो गाउँमा त ऊ बिमार भयो भने सुटुक्कै फोन गर्छ, कतिवटा तल्लो घरको मान्छे बिमारी हस्पिटल पुऱ्याएर पछाडि जाति भएर आइसक्छ, हामीलाई थाहै हुँदैन।
र योपालि चाहिँ हाम्रो फाउन्डेसन डे सँगसँगै हाम्रो 18औं स्थापना दिवस सँगसँगै हामीले हाम्रो समाजको मेम्बर्सको पनि समाजको मेम्बर्सलाई अलिकति आर्थिक अवस्था
त्यति बेला के हुन्थ्यो हाम्रो समयमा, तल्लो भेगको बिमारी सिकिस्त राति 12-1 बजी राति मर्नुको ताल हुँदाखेरि दियालो बोकेर राँको बोकेर हामी माथि प्रेसिडेन्ट सेक्रेटरी कहाँ आउनु पर्थ्यो।
अलिकति हामीले उचाल्नको निम्ति, आर्थिक अवस्थालाई अझै माथि पुर्याउनको लागि हामीले हाम्रो समाजको मेम्बर्सलाई हामीले हाम्रो जम्मा 47 घर छ समाजमा है, र 47 घरमा 25वटा घरलाई चाहिँ हामीले दुईवटा घरलाई गाई, एउटा घरलाई गोरु र 14वटा घरलाई सुँगुर अनि 3टा घरलाई बाख्रा अनि
त्यतिखेरको हाम्रो मेम्बर, हाम्रो बुजुर्गहरू, बाबुआमाहरू, नत्र भए अब राति नै कुदाउनु पर्थ्यो। अहिले जस्तो बाटो सुबिस्ता थिएन, घाँसे बाटो स्ट्रेचरमा बोकेर कालिम्पोङ सदर अस्पताल पुर्याउनु पर्थ्यो।
दुईवटा घरलाई अदुवा है, र एउटा घरलाई च्यादरहरू र एकजना मिस्त्री काम गर्ने मिस्त्री भाइलाई हामीले टुल्सहरू दिएर है, हतियारहरू दिएर आज कार्यक्रमलाई हामीले गर्नु गइरहेको छौँ।
र अब त्यो बिमारीलाई तत्काल त्यहाँ पुर्याउनको लागि अब एक दुईजना मात्र भएर भएन, पल्लो गाउँतिर हो हल्ला गर्नु पर्यो, राँको बोकेर ओ फलाना यस्तो यस्तो फलाना साह्रो भएछ, झट्टै आऊ है हस्पिटल लैजाऊ, त्यस्तो समय थियो।
र यो सर्वप्रथम हाम्रो सबैभन्दा पहिलो कार्यक्रम हो सायद यो कालेबुङ डिस्ट्रिक्टमा है, दार्जिलिङ डिस्ट्रिक्टमा यो सबैभन्दा पहिलो कार्यक्रम हुनसक्छ समाजले गरेको है। र यो सोच चाहिँ हामीले आजभन्दा धेरै 2 वर्ष अगाडिदेखि हामीले सोचिरहेको थियौँ।
तर अहिले समयलाई हामीले निहाल्यौँ भने आकाश
हाम्रो समाजको त्यस्तै धेरै कुराहरू जुटाउन गाह्रो परेको कारणले गर्दाखेरि चाहिँ आज हामीसँग सबै कुरा जुटेको कारणले चाहिँ आज हाम्रो समाजको जतिको आर्थिक उन्नति अहिले छ भने यसलाई अझै आर्थिक उन्नतिलाई अझै ठुलो बढाउनुमा धेरै अगाडि लानुमा हामीले सहयोगको निम्ति होस् भनेर आजको यस कार्यक्रमलाई गरेको।
पतालको फरक छ है। र हामीले जे जसो 1973 सालदेखि 2001 सालसम्म है एउटा समय अनुसारकै एउटा अहिलेको देखाइमा लाटै पाराले।